नमस्ते, मेरो नाम सिर्जना अर्याल। हाल चाहिँ म अहिले ओरेकमा जिल्ला संयोजकको रूपमा काम गर्दैछु। आज चाहिँ हामीले ओरेकको 32औं स्थापना दिवस मनाउँदै आएका छौँ र मनाइ पनि रहेका छौँ। हामीले स्थापना दिवसको दिन चाहिँ खुला प्रदर्शनी कार्यक्रम राखेका छौँ। यो बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म दिप प्रज्वलन गरेर सकिनेछ। यसमा चाहिँ हामीले विभिन्न सरोकारवाला निकायहरू, सामान्य विकास मन्त्रालय, महिला तथा बालबालिका मन्त्रालयबाट पनि माननीयहरू पनि बोलाएका छौँ। विद्यार्थीहरू, विद्यालयबाट विद्यार्थीहरू पनि बोलाएका छौँ। अहिलेसम्म चाहिँ लगभग 200को हाराहारीमा चाहिँ भिजिट भइसकेको छ। आउने क्रम पनि जारी नै छ। हामीले चाहिँ विशेष गरेर महिला हिंसा न्यूनीकरणमा काम गर्छौँ। महिला हिंसा न्यूनीकरणमा काम गर्दा हामीहरूले चाहिँ विभिन्न सामाजिक चेतनाका कामहरू, सामाजिक अभियानका कामहरू र त्यस्तै परेका अप्ठ्यारोमा परेका दिदीबहिनीहरूलाई चाहिँ मनोपरामर्श पनि दिइरहेका छौँ र उहाँहरूलाई अलिकति बलात्कारका मुद्दाहरूमा पनि हामीले वकालत गर्ने काम गर्छौँ। जुन हाम्रो यो ओरेकमा आएर त्यस्ता मुद्दाहरू आएका छ भने हामीले निःशुल्क रूपमा चाहिँ कानुनी सल्लाह पनि हामीले दिन्छौँ र त्यसको लागि हामीले छुट्टै ओपी पनि राखेका छौँ र हाम्रो सुरक्षित आवास पनि छ। त्यसमा चाहिँ हामीले विभिन्न हिंसामा पर्नुभएका र यहाँ आइसक्नुभएका जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ घरमा जान कठिनाइ भएको अवस्थासम्म उहाँहरूको चाहिँ बाध्यात्मक स्थिति रहन्जेल र सहर्ष परिवारले नस्वीकार्दाको अवस्थासम्मलाई यहाँ नै बस्ने व्यवस्था गरिएको छ। मैले मेरो जानकारीमा आएअनुसार चाहिँ 2 वर्षदेखि नै यहाँ सुरक्षा आवासमा पनि दिदीबहिनीहरू बस्दै आउनु भएको छ। अनि यहीँ आएर पनि बच्चा जन्मिएको पनि छ, जसको नाम चाहिँ हामीले ओरिका राखेका छौँ र आज त्यही ओरिकाको हातबाट चाहिँ हामीले बिहानमा चाहिँ दिप प्रज्वलन गरेर हामीले यो कार्यक्रमको उद्घाटन पनि गरेका छौँ। धन्यवाद।
सृजनाजी, तपाईँले तपाईँको टी सर्ट लाउनु भएको छ, त्यसमा न्याय खोइ लेखिएको छ होइन?
हजुर
महिलाहरूले अहिलेसम्म पनि न्याय पाइरहेको अवस्था छैन ओरेकको हिसाबले।
हजुर, पाएको छैन न्याय चाहिँ। पहिला आवाज चाहिँ आफूभित्र हुन्छ, अनि त्यो आवाजलाई चाहिँ हामीले एकदमै बुलन्द रूपमा चाहिँ एकदमै हठी नझुक्ने अवस्थामा आफ्नो चाहिँ हक अधिकार नपाउँदासम्म हामीले आफ्नो आवाज चाहिँ दबाउनु हुँदैन र न्याय चाहिँ हामीभित्रै छ। हामीले त्यो जाने ठाउँ चाहिँ हामीले खोजेर हामी त्यहाँसम्म चाहिँ पुग्नुपर्छ भन्ने। अनि यो टी सर्टमा चाहिँ ओरेकको टी सर्टमा पनि न्याय खोइ भनेर लेखिएको छ।
हिंसा न्यूनीकरणका लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? कसरी यो हिंसा न्यूनीकरण हुन्छ?
हिंसा न्यूनीकरणको लागि त हामीले पहिला त हामीले जनचेतना नै फैलाउनु पर्छ र हिंसा न्यूनीकरणमा हामीले चाहिँ के अहिलेसम्म के गरिरहेका छौँ भन्दाखेरि महिलाहरूलाई मात्रै जनचेतना फैलाउने, महिलाहरूलाई नै ओरिएन्टेड गरेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ। महिलाले त आफू त हिंसामा छु भन्ने त उसलाई पहिले नै थाहा हुन्छ होइन, तर पुरुषलाई चाहिँ हिंसा कस्तो कस्तो गर्दा चाहिँ हिंसा हुन्छ, हिंसाका प्रकारहरू के के छन्, हिंसा केलाई भनिन्छ, हिंसा चाहिँ ऊबाट हिंसा भएको छ कि छैन त भन्ने कुराहरू चाहिँ अलिकति पुरुषहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। त्यही भएर महिला पुरुषलाई चाहिँ अन्तर्संवाद होइन, यस गोष्ठीहरू चाहिँ बराबर राखेर चाहिँ सँगै राखेर यस्ता कार्यक्रमहरू गर्न सकियो भने, जनचेतना फैलाउन सकियो भने कम हुन सक्छ भन्ने चाहिँ मेरो धारणा छ।
तर महिलाहरू अहिले पनि यो हिंसा भएकै हो भनेर छुट्याएर आइरहेका छन्, किनकि यो पितृसत्तात्मक समाज हो होइन? यहाँ अब पुरुषलाई केही टेन्सन छ भने बुढीलाई गाली गर्ने होइन, बुढीलाई पिटिहाल्ने त्यस्तो किसिमको पनि प्रवृत्ति छ। र हामीले के सहजै स्वीकार गर्ने, हाम्रो पुरुषले कमाएर ल्याउँछन्, तनावमा छन् भनेपछि उनीहरूले आफ्नो रिस पोखेका हुन् होइन, यसलाई एकदम सहज रूपमा लिएका छौँ।
हजुर,
त्यसरी कोही कसैले यसलाई हिंसाको रूपमा व्याख्या गर्नुभएको छ त?
हामीले यसलाई त हिंसाको रूपमै लिन्छौँ होइन। अब आजभोलि के छ, हिंसाको प्रकारहरू पनि बढ्दो रूपमा छ, अब पहिलाको जस्तो सीमित छैन होइन। अनि यसलाई पज गर्नु है। अब हिंसा भनेर चाहिँ आजभोलि चाहिँ अब पहिला चाहिँ के थियो भन्दा कुटपिट कुट्ने अलिकति ठुलो अपराध नभएसम्म चाहिँ हिंसा नभएको भन्ने चाहिँ पहिला पहिलाको बुझाइ थियो भने आजभोलि चाहिँ हिंसा भनेको चाहिँ मानसिक, सामाजिक, आर्थिक होइन, राजनैतिक हरेक हिसाबबाट चाहिँ हिंसाहरू हुन्छ भन्ने कुरा चाहिँ आएको छ र महिलाहरूले अहिले दिदीबहिनीहरूले पनि यो हिंसाको बारेमा बुझ्नु भएको छ र त्यस्तो केसहरू पनि आएको छ। यहाँसम्म आएको केसहरूलाई चाहिँ हामीले सकेसम्म त्यसको समस्या समाधान गर्ने कोसिस नै गरेका छौँ।
अहिलेसम्म सबसे बढी कस्ता हिंसाहरू आउने गरेका छन्, कस्ता हिंसाका घटनाहरू यहाँ आउने गरेका छन्?
यहाँ चाहिँ खासमा घरेलु हिंसा नै आएको छ होइन। जस्तो श्रीमानबाट चाहिँ धेरै पीडित भएको, अब श्रीमानहरूले चाहिँ अर्को बिहे गरेको, अस्ति भर्खर म यहाँ आइसक्दा पनि दुईटा केसहरू चाहिँ श्रीमानकै अब घरेलु हिंसा नै आएको छ। जस्तो श्रीमानबाट चाहिँ पीडित हिंसामा परेको त्यस्तो केसहरू आएको छ। अहिलेसम्म बुझ्दाखेरि बलात्कारको पनि आएको छ र श्रीमानबाट घरेलु हिंसा नै बढी आएको छ।
घरेलु हिंसामा प्राय मिलाउने प्रयास गरिन्छ होइन, घरमै पुनर्स्थापित गराउने प्रयास गरिन्छ।
अब यहाँ चाहिँ कस्तो छ भन्दा मेरो जानकारीमा आएसम्म मिलाउने प्रयास भन्दा पनि अब जो पीडामा रहेको हुन्छ पीडित, उसले चाहिँ खुलेर अब सकभर त मिलाउने भन्दा पनि कानुनी समाधान गरेर पछि चाहिँ पुनर्स्थापना गर्ने हुन्छ। त्यो मेलमिलाप त छुट्टै भइहाल्यो होइन। अब कानुनको दायरामा ल्याएर उसलाई चाहिँ फेरि पुनर्स्थापना गराउने भन्ने हुन्छ। यहाँ चाहिँ पुनर्स्थापना नै गरिन्छ मिलाउने भन्दा पनि होइन। त्यस्तो पुनः यहाँ ल्याएर कानुनी सबै प्रक्रियाहरू अवलम्बन गरेर पुनर्स्थापना गरेको चाहिँ छ।
Thank you.
हस्।
नमस्कार, मेरो नाम उर्मिला निरौला। म धनुषामा चाहिँ सुरक्षा आवास इन्चार्जको रूपमा चाहिँ कार्यरत छु।
सेफ हाउसको इन्चार्ज निर्मलाजी, यो हाम्रो सेफ हाउसमा अहिले कतिजना होला भन्न मिल्छ?
हजुर, मिल्छ। अहिले 3जना हुनुहुन्छ, दुईवटा बच्चा गरेर जम्मा 5जना हुनुहुन्छ।
अनि के यो 3जनाको जुन दुईटा बच्चा छ, एकजना त यहीँ भएको सुनेको छु, ती बच्चा नै छन् कि अरू कोही छन् फेरि
त्यो एकजना हुँदै हुनुहुन्छ होइन, अनि हजुर बच्चासहितको, र अरू 2जना हुनुहुन्छ।
बच्चा सहितको? कुन कुन केसका बाट आउनु भएको छ उनीहरू?
अब यहाँ भनेको चाहिँ घरेलु हिंसा, जबरजस्ती करनी होइन, सामाजिक हिंसा, अब यस्तै यस्तै खालको केसहरूको चाहिँ यहाँ सुरक्षा आवासमा चाहिँ आउने गर्नुभएको छ।
यो सेफ हाउसमा राखेपछि उहाँहरू जब आउनुहुन्छ अनि उहाँहरूको भित्र उहाँहरूसँग कुरा गर्दाखेरि के लाग्छ, उहाँहरू कतिको उहाँहरू पीडित हुन्छ नि, एउटा मनोवैज्ञानिक रूपले पीडित कतिको लाग्नुहुन्छ,
एकदमै हामी चाहिँ पीडित भनेर ओरेकले त भन्दैन होइन, प्रभावित एकदमै भएर चाहिँ आउनुहुन्छ।
प्रभावित हुन्छ?
अनि उहाँहरूलाई एकदम हामीले चाहिँ काउन्सिलिङ, उहाँहरूको माया हेरचाह हरेक कुराहरू कानुनी सहयोग गरेर चाहिँ उहाँहरूलाई अलिकति जे भए पनि अब घरायसी भनौँ, घरकै वातावरण जस्तो गरेर हामीलाई राखिसकेपछि उहाँहरूलाई अलिकति केही आत्मबल बढेर चाहिँ केही गरेर खान्छु है भनेर चाहिँ एउटा आत्मबल बढाएर चाहिँ उहाँहरूले चाहिँ अब जानुभएको अवस्था चाहिँ छ।
उहाँहरूसँग कुरा गर्दाखेरि कस्तो के बुझिरहन्छ, मतलब एउटा के भएको छ भने अहिले समाजमा पुरुष र महिला दुवैजना अहिले हिंसामा परेका छन्, महिला पुरुषद्वारा होइन वा घर परिवारबाट, पुरुष महिला र उनका घर परिवारबाट पीडित छन्।
हजुर
अनि के लाग्छ, जो प्रभावित महिला आउनुहुन्छ, हिंसा पीडित, हिंसा प्रभावित महिला आउनुहुन्छ, उहाँ साँच्चीकै पीडित हुनुहुन्छ कि उहाँले स्वाङ गर्नुभएको जस्तो छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छौँ हामी, किनभने उहाँहरूलाई पटक पटक राखेर काउन्सिलिङ गरिसकेपछि चाहिँ त्यो भित्री कुराहरू पनि उहाँहरूको निक्लिन्छ क्या। निक्लिसकेपछि उहाँहरू साँच्चै पीडित हो, किनभने अब त्यत्तिकै चाहिँ उहाँहरू आउनु भएको छैन। एउटा इज्जतको डर हुन्छ, हरेक कुराहरू हुन्छ नि त महिला भइसकेपछि होइन। गाउँ समाजले हेर्ने दृष्टिकोण अब त्यो पारिएको र आफै पर्नुमा चाहिँ धेरै फरक छ क्या। उहाँलाई पारिए भनौँ न, पीडित पारिएको र अब उहाँहरू हुनुभएकोमा चाहिँ धेरै फरक छ। अब उहाँहरूको यहाँ राखिसकेपछि धेरैचोटि हामी सेक्सन सेक्सन बसेर चाहिँ काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गरिसकेपछि चाहिँ उहाँ साँच्चै प्रभावित हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीलाई चाहिँ जस हुन्छ, महसुस हुन्छ भनौँ न।
अनि के छ यो सेफ हाउसमा तपाईँहरूले कर्मचारी पनि राख्नु भएको छ?
कर्मचारी छौँ हामी, थुप्रोजना छौँ।
होइन, जस्तै कि अब खाना पकाएर तपाईँहरू खुवाउनुहुन्छ कि उहाँहरू आफै खाना पकाउनुहुन्छ, के छ त्यो सिस्टम?
यस्तो छ, उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ, खाना बनाउनेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर आफ्नो रुमहरू, आफू सुतेको तन्नाहरू उहाँहरू आफैले नै गर्नुहुन्छ।
प्रभावितहरूले
खाना बनाउनका लागि चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। जस्तै हामी सामूहिक रूपमा चाहिँ काम गर्छौँ क्या, तरकारी केलाउनेदेखि लिएर हरेक कुराहरू होइन, सबै त्यो चाहिँ उहाँहरू सामूहिक रूपमा नै गर्नुहुन्छ।
सेफ हाउस चलाउन कतिको गाह्रो छ?
अब गाह्रो अप्ठ्यारो त अब भइहाल्छ होइन, नहुने होइन।
अब गाह्रो अप्ठ्यारो पनि छ त्यो भित्र, अब चुनौतीहरू पनि छन् धेरै। अब त्यस्तो गाह्रै भन्नाले अब चुनौतीहरू छन् भनौँ न।
ती चुनौतीहरूको लागि होइन, ती चुनौतीको त सामना गर्नु पर्यो, त्यसमा कसको भूमिका अपरिहार्य देखिन्छ?
अब यो त चुनौतीहरूलाई चाहिँ अब प्रहरी प्रशासन भयो होइन, त्यसपछि स्थानीय सरकार, सङ्घीय सरकार, अब भनौँ न प्रदेश सरकार, यो सबैबाट चाहिँ सहयोग हुनुपर्छ भन्ने लाग्छ हामीलाई चाहिँ।